हेलो नमस्ते, सेवा से मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईहरु पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको मेरो डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको मेरो डेली भ्लगमा तपाईहरु सबैजनालाई स्वागत छ है त। अनि आजको मेरो भिडियोमा तपाईहरुको युट्युब च्यानलमा मसँग जोडिएर मसँग निरन्तर यात्रा गरिरहनुहुने मेरा सहयात्रीहरूले केही कुरा म मेरो हिजोको भिडियोको बारेमा जिज्ञासा राख्नु भएको थियो र त्यो कुरा चाहिँ म तपाईहरु सबैजनालाई युट्युब च्यानल हुने अथवा यो सम्बन्धी के ज्ञान हुनेलाई त अब ज्ञान भइगयो हैन, नहुने अनि म पनि युट्युब च्यानल खोल्छु अनि म पनि युट्युब च्यानल खोलेर अगाडि बढ्छु भन्ने नयाँ मित्रहरूको लागि अनि भर्खरै युट्युब च्यानल खोलेर अगाडि बढ्दै गर्नुहुने नयाँ मित्रहरूको लागि र यो चाहिँ सबैजनाको लागि भनौँ न, मैले चाहिँ यो भिडियो बनाउँदैछु। र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई मेरो अघिल्लो भिडियोहरूको कमजोरीको बारेमा, अघिल्लो दिनको भिडियोहरूको त्यो कमजोरीलाई म यहाँनिर समावेश गर्दैछु। र त्यो भिडियो चाहिँ मैले विशेष गरेर यो भिडियो चाहिँ तपाईहरु सबैजनाको लागि है त। अनि म आफै पनि परेको हुनाले मैले चाहिँ तपाईहरुलाई यो भिडियो बनाएर तपाईहरु समक्ष म प्रस्तुत गर्दैछु। खासमा भएको चाहिँ के हो भने मेरो भिडियो लगभग मोनेटाइज गर्ने बेला भएको थियो, वाच टाइम पुगिसकेको थियो, पुग्न लागिसकेको थियो। लगभग 2-3 वटा भिडियो हाल्दाखेरि मेरो चाहिँ वाच टाइम पुग्थ्यो र मैले त्यो वाच टाइम पुग्ने बेलामा मलाई दशा लागेको भनौँ न, म दशारीले चाहिँ एउटा भिडियो बनाएँ, जुन भिडियो चाहिँ मैले बनाएर अपलोड गरेँ। अपलोड गरिसके पश्चात लगभग मैले त्यो ख्याल पनि गरिनँ, वास्ता पनि गरिनँ। वास्ता नगरिकन मैले चाहिँ भिडियोलाई चाहिँ मैले मेरो वाच टाइम पुगेर मैले मोनेटाइजको लागि चाहिँ मैले एप्लाई गरेँ। एप्लाई गर्दाखेरि चाहिँ लगभग 2 चरणसम्म चाहिँ मेरो एप्लाई गर्दाखेरि चाहिँ लगभग ठिकै थियो, सक्सेसफुल भन्दै थियो। अनि तेस्रो चरणमा चाहिँ मलाई लगभग 1 महिनाको चाहिँ मलाई चाहिँ पेन्डिङमा राखिदियो, 1 महिना चाहिँ पेन्डिङमा राखिदियो। अनि पेन्डिङमा राखिसके पश्चात फेरि पछाडि यो तेरो भिडियो हो कि होइन प्रमाणित गर्नको लागि एउटा भिडियो पठा भनौँ। त्यो चाहिँ मैले वास्ता गरिनँ, मेरो भ्लगमा मैले किन पठाइराख्नु भनेर एक त अटेर पनि गरेँ, अर्को त मैले नभ्याएर घरको कामको सिलसिलामा म बिजी भएर नपठाएको पनि हो। अनि त्यस पश्चात चाहिँ अनि मैले व्यवस्था पनि गरेँ। अनि अलि पछाडि फेरि म्यासेज आयो, अनि तेरो चाहिँ भिडियो युट्युब च्यानलको नियम विपरीत छ, तेरो भिडियो युट्युब च्यानलको नियम विपरीत छ, युट्युब च्यानलको नियम विपरीत छ, त्यो भिडियोहरू डिलिट गरेर अनि त्यस पछाडि भिडियोहरू डिलिट गर। अनि त्यस पश्चात हामी 2-3 हप्ता पछाडि हाम्रो युट्युब कमिटी बसेर हामी चाहिँ अनि छलफल गरेर निर्णय गरेर तपाईँलाई म्यासेज पठाउनेछौँ भनेर भनेको थियो। अनि हामी फेरि अर्को म्यासेज पठाउँछौँ, त्यस पछाडि फेरि त्यसको जवाब दिनु होला, अनि त्यस पश्चात तपाईँको भिडियो अगाडि बढ्छ, होइन भने हामीले चाहिँ तपाईँको च्यानललाई निलम्बित गरेको छौँ। तपाईँको च्यानललाई हामीले पूर्ण रूपमा हटाएको चाहिँ छैन, निलम्बित गरेको छौँ। तपाईँको मित्रहरूसँग, तपाईँको सबै फ्यामिलीसँग, सबै युट्युब फ्यामिलीसँग चाहिँ तपाईँले यसमा सहकार्य गर्न सक्नुहुन्छ, बढ्न सक्नुहुन्छ, भिडियो इन्जोय गराउन सक्नुहुन्छ, भिडियो अपलोड गरेर इन्जोय गराउन सक्नुहुन्छ भनेर भनेको थियो। अनि मैले चाहिँ के मिस्टेक गरेको छु त भन्दै गर्दाखेरि भनेर मैले यसो खोज्दै गएँ, हेर्दै गएँ। अनि जुन त्यो भिडियो चाहिँ के चाहिँ रहेछ त भन्दाखेरि हामी घरमा काम गर्दै गर्दाखेरि मेरो सालीको नानीहरू दुईजना भतिजोहरू आएको थियो। अनि भतिजोहरूलाई अनि सँगसँगै उसको बाउ पनि त्यही थियो, काम गर्दै थियो। अनि हामी कामले गलेर थकित भएर बसिरहेको थियौँ। अनि पानी पनि परिरहेको थियो यतिखेर, अनि पानी पनि परिरहेको थियो। पानी पर्दै गर्दाखेरि काम चालु गर्नलाई अलिक गाह्रो गाह्रो पनि थियो। अब मेरो घरको काम अब माथि यसो मसलाहरू बनाउने ओर्ने, अनि मसला बनाएर अनि काम गर्नलाई पानीले डिस्टर्ब गरिरहेको थियो र हामी बसिरहेको थियौँ। अब के गर्ने त भन्दाखेरि मैले चाहिँ यसो केटाकेटीहरू देखेर मैले चाहिँ एउटा भिडियो बनाइदिउँ न त भनेर बनाएँ। त्यो भिडियो चाहिँ मैले नबनाउनु पर्ने थिएछ, बनाएँ। बनाएर त्यो अपलोड पनि गरेँ। खासमा त्यसमा मेरो गल्ती छ होइन। के चाहिँ गल्ती भयो भन्दाखेरि त मैले चाहिँ नानीहरू दुईजना नानीहरूलाई, दाजुभाइ थिए, दाजुभाइलाई चाहिँ मैले भने ल तिमीहरू जो बिस्तारो हिँडेर आइपुग्छ उसले चाहिँ मेरो खुट्टा ढोक्ने, अनि मेरो खुट्टा ढोकेपछि बिस्तारो आएर मेरो खुट्टा ढोक्नेले चाहिँ 10 रुपियाँ पाउँछ भने। अनि जेठो चाहिँ अलि सोझो सोझो, कान्छो चाहिँ अलि चलाक थियो। अनि जेठो चाहिँ कुदेर आएर झ्याम्मा मेरो खुट्टामा हाम फालेर खुट्टा ढोकिगयो। अनि कान्छो चाहिँ बिस्तारो आउँदै थियो। अनि फेरि मैले त्यसलाई क्यान्सल गरेँ। जेठो चाहिँ वात्तै आएर मेरो खुट्टामा घोप्टेपछि त्यसलाई क्यान्सल गरेँ। क्यान्सल गरेँ, लु यो भएन, यहाँ दाजु लड्यो, दाजु चाहिँ लड्यो, लडेर यो चाहिँ क्यान्सल भयो, अर्को फेरि सुरु गर भने फेरि उनीहरू दुईजनाले फेरि सुरु गरे। अनि सुरु गरिसके पश्चात अब उनीहरू चाहिँ दायाँ बायाँ घुम्दै आउँदै घुम्दै आउँदै बिस्तारो दामे सरे जस्तो गर्दै आउँदै थियो। म चाहिँ यसो पैसा देखाउँदै थिएँ, पैसा देखाउँदै थिएँ, पैसा खेलाउँदै देखाउँदै थिएँ है। अनि पैसा देखाउँदै खेलाउँदै थिएँ। अनि कान्छो चाहिँ अलिक चलाक झन् बिस्तारो बिस्तारो आउँदै थियो। जेठो चाहिँ भुन्केर गएर है म यस्तो खेल्दिनँ भनौँ। अनि फेरि बोलाएँ, पैसा देखाउँदै बोलाएँ, पैसा देखाउँदै बोलाएर अनि तिनीहरूलाई जबरजस्ती मैले खेलाउने काम गरेँ। अनि खेलाउने काम गरेँ। अनि खेलाएर मैले चाहिँ उनीहरूको हारजित नभइकन पैसा दिएँ। पैसा दिएर लु तिमीहरू आधी आधी बाँड भनेर मैले पैसा दिएँ। पैसा दिएर अनि मैले भिडियो तिनीहरू समाप्त गरेँ। भिडियो समाप्त गरेँ र त्यो भिडियो चाहिँ मैले छोटो भए पनि लगभग 5-7 मिनटको थियो होला। 5-7 मिनटको भिडियो मैले अपलोड गरेँ। अपलोड गरेर अनि यसो हेर्दै थिएँ, कमेन्टहरू आउँदै थियो, ठिकै थियो, कमेन्टहरू आउँदै थियो, ठिकै थियो। भोलिपल्ट हेरेको कमेन्ट अफ छ। हिजो अघिल्लो दिन अपलोड गरेको अघिल्लो दिनको कमेन्टहरू पनि भोलिपल्ट हेर्छु त छैन, सबै कमेन्ट अफ भएको थियो। अनि त्यो मेन चाहिँ मेरो चाहिँ त्यही इस्यु बनेको रहेछ। अनि त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि बाल हिंसातिर सायद हुँदो होला। केटाकेटीहरू रुवाउनु ओर्नु चाहिँ त्यो चाहिँ नहुने भन्ने कुरो चाहिँ सुनाएको थिएँ होइन। रुवाउनु हुँदैन केटाकेटीहरूलाई, रुवाएर भिडियो बनाउनु हुँदैन, केटाकेटीहरूलाई हप्काइ दप्काइ गर्नु हुँदैन भन्ने कुरो चाहिँ मैले सुनेको थिएँ। तर त्यसमा चाहिँ मैले आफैले गेम खेलाउने भएको मेरो च्यानल चाहिँ निलम्बनमा परेको छ साथीहरू। मेन समस्या यही हो, मैले नजानेको, मैले मेरो च्यानल बिगारेको कारण चाहिँ यही हो है। तपाईँहरू सबैजनालाई ज्ञान होस्, युट्युब खोल्न चाहनुहुने मित्रहरू अथवा यो मेरो भिडियो जोसुकैले हेर्नुहुन्छ, हेर्नुहुने मित्रहरूले मेरो भिडियोलाई चाहिँ हेर्नुहुने मित्रहरूको लागि पनि यो ज्ञान र खोलेर अगाडि बढ्दै गर्नुहुने मित्रहरू सबैजनाको लागि चाहिँ यो मेरो भिडियो चाहिँ तपाईँहरू समक्ष प्रस्तुत गरेँ। मैले गरेको मेन गल्ती चाहिँ त्यो हो। अनि अर्को एउटा थियो, त्योभन्दा पहिला चाहिँ केटाकेटीहरूलाई मैले बर्थडे गर्दै गर्दाखेरि केटाकेटीहरूको 3-4 जनाको बर्थडे एकै दिनमा गरिदिएको थिएँ। त्यो सायद भन्दाखेरि पनि त्यो चाहिँ अब थुप्रोजनाको त्यो हाम्रै आफन्तभित्रको हाम्रो भित्रको नानीहरूको चाहिँ जन्मदिन मिलेको कारणले गर्दाखेरि अनि भिडियो बनाएको थिएँ। अनि त्यो भिडियो बनाउँदाखेरि चाहिँ अलि मैले नानीहरूलाई कराएको पनि थिएँ। नानीहरू यता छटाइफटाइ गर्छ नि त, छटाइफटाइ गर्छ। अनि त्यतिखेर पनि मैले त्यो हप्काइ दप्काइ गरेँ जस्तो गरेको थिएँ। त्यसमा पनि मेरो कमेन्ट अफ पुरै भएको थियो। अनि म त्यो भिडियो चाहिँ डिलिट गरेको थिइनँ पहिला। अनि त्यो भ्युज अलिअलि आएको थियो, भ्युजको लोभले डिलिट गरेको थिइनँ। अनि कपिराइटहरू जति आएको थियो सबै डिलिट गरेँ, म्युट गरेँ, के के गरेँ। अनि तिनीहरूको बारेमा चाहिँ खासै होइन होला। र मेन इस्यु बनेको चाहिँ मलाई शङ्का लागेको चाहिँ तिनीहरू हो। र उसले युट्युबले पनि मलाई भनेको छैन यो यसमा तेरो भयो भनेर। अनि तेरो भिडियो चाहिँ युट्युब नियम विपरीत छ, तँलाई निलम्बन गरिएको छ भनेको छ। खास मलाई लागेको चाहिँ त्यसमै हो। अनि त्यसमा गल्ती भएको कारणले गर्दाखेरि मेरो च्यानल पनि सायद मोनिटाइज हुँदैन होला। भिडियो त मैले डिलिट गरेँ। भिडियो डिलिट गरिसके पश्चात अब म 15 दिन 20 दिन कति हुन्छ त्यस पछाडि के आउँछ म्यासेज, अनि त्यस पछाडि म तपाईँहरूलाई फेरि जानकारी गराउनेछु है त भन्दै आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई यति यति नै मैले जानकारी सँगसँगै मेरो भिडियो पनि यति यति नै आजको लागि म अपलोड गर्न चाहन्छु। यति मात्र भिडियो अपलोड गर्न चाहन्छु। अनि नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गरेर जोडिनु होला। पुरानो मित्रहरूले मलाई सधैँ साथ दिँदै अगाडि बढ्नु होला। र यदि यो मेरो च्यानल सक्सेस भयो, भोलि गएर सक्सेस भयो भने हामी यसैमा सहयात्रा गर्नेछौँ, होइन भने म फेरि अर्को च्यानल खोलेर आउनेछु अथवा नआउन पनि सक्छु। किनकि अब भिडियो बनाउन अब खासै राम्रो पनि भ्याइँदैन पनि, पाइँदैन पनि होइन। अनि धेरै टाइम लाग्ने, धेरै दुःख गर्नुपर्ने। अब हामीले भिडियो बनाएको भ्युजहरू पनि खासै नआउने। अब गाउँघरतिरको भिडियोहरू यसो बनाउँदा देखाउँदा त राम्रो राम्रो आउने रहेछ, यसो अरूको भिडियो हेर्छु, तर हाम्रो यो अलिकति सहर बजारतिरको भनौँ न, यसो सुगम ठाउँको भिडियोहरू चाहिँ खासै मान्छेले नहेर्ने पनि रहेछ। यसो सहरतिरको यसो भिडियोहरू देखाउँदाखेरि मान्छेले आ यो चाहिँ जहिले यस्तै देखाउँछ भन्ने मात्रै हुँदो रहेछ क्या र, त्यही भएर भिडियो नि हेरिदिँदैन। र यदि इच्छा लाग्यो भने फेरि म फेरि आउनेछु। यो मेरो भिडियो सफल भएन, यो मेरो च्यानल सफल भएन भने पनि म आउनेछु, इच्छा लाग्यो भने आउनेछु भन्दै आजको लागि मेरो भिडियो चाहिँ यहीँ समाप्त गर्न चाहन्छु। हस् त, सबैजनालाई नमस्कार है त।